त्यो है, काट्न त पाइँदैन, मतदान केन्द्रमा जान पाइएन।
कानुन त पाइँदैन। अब
कसैले खाएको भेटियो भने त्यो छिर्न पाउँदैन, सुरक्षाकर्मीले रोक्नुहुन्छ। सुरक्षाकर्मी बाहेकका अन्य व्यक्तिहरूले हात हतियार लिएर प्रवेश गर्न पाइँदैन। त्यो कुराहरू पनि अब यहाँहरूलाई भनिरहनु पर्ने कुरा त होइन। अपाङ्ग र दृष्टिविहीन त्यो कुरा छ, त्यो सधैँ त्यहाँ विवादको विषय बन्छ। स्पष्ट रूपमा के भनेको छ भने दृष्टिविहीन, शारीरिक अशक्तता भएको वा अन्य कारणले आफै मत सङ्केत गर्न नसक्नेले आफ्नो साथमा ल्याएको एका घरको सदस्यलाई अनुमति दिन सकिने भन्ने प्रष्ट व्यवस्था छ। कुनै अर्को बाहिरको मान्छेले मतदान गर्ने प्रयास नगर्न भनेर यहाँहरूले निर्देशन दिनुपर्छ तलतिर। आफ्नो हामीले भनेका छौँ, हामीले मतदान अधिकारीहरूलाई प्रष्ट भनेका छौँ।
हामीले नि मतदान अधिकृतलाई त्यही अनुसार बताएको छौँ। एउटै परिवारको जसले भन्छ उसैलाई।
उहाँले
जस्तो रहन्छ भने कुनै ठाउँको मानौँ उदाहरणको लागि जस्तो उसको आफ्नै कोही रहन्छ भने त्यसको कोडमा चाहिँ त्यो
त्यो पनि भन्नु
त्यसपछि त उयो अब हकदार अनुसार, नाताको कर्म अनुसार जाने भयो।
नाता देखिनु, डकुमेन्टले नाता देखिनु पर्यो।
तर त्यो सम्बन्धित व्यक्तिले भन्नै पर्यो मलाई यसलाई दिन्छु भनेर।
उहाँले रोजेकोमा अनि जस्तो दृष्टिविहीन छ अनि अशक्त हुनुहुन्छ, उहाँले थाहा पाउनुहुन्न, अनि त्यो मतदान अधिकृतको रोहबरमा उहाँले भनेकोमा गरे कि गरेन मतदान भनेर त्यो जो वारिसको रूपमा गएको हुन्छ उहाँ। त्यो भएर कसैले पनि जतिसुकै त्यो ज्यानै हाल्ने खालको भए पनि मतदान चाहिँ गोप्य हुनुपर्छ है भनेर यहाँहरूले आफ्ना कार्यकर्तालाई त्यस किसिमका त्यो प्रकृतिका कार्यकर्ताहरू हुनुहुन्छ।
15,000 चाहिँ जरिवाना तिर्न पर्न सक्छ, पर्छ।
र कारबाही, अन्य कानुनी कारबाही पनि हुन्छ त्यो। यहाँ
एउटा केन्द्र मात्रै होइन, नजिकको दुईटा केन्द्र पनि त्यहाँ हालेर आउँछ फेरि।
दुईवटा केन्द्र पनि आउँछ।
अब उठाउने, ढालामा हाल्ने, बाहिरै सबै देख्ने गरी हो।
खर्च चाहिँ सबै यहीबाट गर्नुपर्छ भनेर बनाएको हो। अब योभन्दा पछाडि अरू निर्वाचन आयोगले नखोल्नेलाई के हुन्छ कस्तो हुन्छ भन्ने कुरा अहिलेसम्म जानकारी आएको छैन। त्यसको अब जिम्मेवार चाहिँ हजुरहरू नै हुनुहुन्छ, जानकारी गराइदिनु होला हजुरहरू।
यहाँ राखिन्छ।
एउटा हुन्छ, यहाँ माथि राख्छौँ हामी, तल बुझ्छौँ, माथि ल्याउँदा भिडभाड होला, त्यो भर्याङ साँघुरो छ, तलै बुझेर अनि मतपेटिका माथि ल्याएर यहाँ पहिला यहाँहरूले हेरेर अनि राख्छौँ। त्यसपछि
यहाँ बाहिर तालचा लाउँदा चाहिँ।
ढोका लागिहाल्छ।
जानकारी।